Good evening students. आज डिस्चार्ज अफ कन्ट्र्याक्टबाट सुरु गर्ने है। First of all discharge of कन्ट्र्याक्टमा कुनै क्वेसन छ? तर यो हाम्रो बुकको एमसिक्यू गरेको इनफ हुन्छ भन्ने प्रश्न मीमांसाले गरिछन्। यस्तो छ भाइ बहिनी, यो एमसिक्यू हाम्रो बुकमा भएको एकदमै इनफ छ। तर क्वेसन के छ भन्दाखेरि तिमीहरूलाई रिपिटेड क्वेसन्सहरू सोधिँदैन हैन, सिमिलर क्वेसन्सहरू सोध्न सकिन्छ तर त्यही क्वेसन हुबहु आउँदैन सीए को एक्जाममा, आउन पनि हुन्न। र लमा जति पनि क्वेसन बन्न सक्छन्, त्यो कारणले गर्दाखेरि त्यहाँ लिमिटेड क्वेसन त्यस्तो भन्ने हुन्न है। यो भनेको हामीले प्र्याक्टिस गर्नलाई हो। यति गरिसकेपछि आइडिया हुन्छ, बाँकी बुकको कन्टेन्ट मजाले याद भयो भने लमा सजिलो के छ भन्दाखेरि if you know the law then it will be easy. त्यही भएर बुक मजाले पढ्ने, हरेक प्रोभिजनहरू याद गर्ने, त्यो भएपछि क्वेसनहरूमा समस्या हुँदैन है। एकदम डिपली पढ्ने, एमसिक्यूको लागि एकदम डिप थरो नलेज चाहिन्छ, माथि माथिबाट मात्रै पढेर बिना इन्टरप्रिटेसन पढेर चाहिँ हुँदैन है त। ल आउनुहोस् सुरु गरौँ। हिजो जस्तै फ्याट फ्याट आन्सर पनि भन्दै जाने भाइ बहिनीहरूले है, सबैले आन्सर चाहिँ लेख्दै जानुपर्छ। सबभन्दा पहिलो क्वेसन हेरौँ त। सबभन्दा पहिलो क्वेसनमा के छ, हामी डिस्चार्ज अफ कन्ट्र्याक्टको कुरा गर्दैछौँ। डिस्चार्ज भने के हो? कन्ट्र्याक्ट कसरी कम्प्लिट हुन्छ, कन्ट्र्याक्ट कसरी सकिन्छ, कन्ट्र्याक्टमा पार्टीहरू कसरी फ्री हुन्छन् त, काम गरेर फ्री हुन्छन् हैन, कन्ट्र्याक्ट क्यान्सल भएपछि फ्री हुन्छन् हैन, थुप्रै तरिकाहरू छन्, त्यो हेर्दै जाउँ। Dash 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 signifies that the parties are not further bound under the contract. केले सिग्निफाई गर्छ पार्टीहरू फ्री भए कन्ट्र्याक्टको अब्लिगेसनबाट? डिस्चार्जले सिग्निफाई गर्छ है। यही आन्सरको लागि यो प्रश्न यहाँ राखिएको छ, त्यही भएर यसको आन्सर हुन्छ वानको आन्सर हुन्छ डी। अनि त्यस पछाडि अर्को क्वेसन छ भाइ बहिनी, a contract can be discharge by, contract कसरी कसरी डिस्चार्ज हुन सक्छ त भनेर यहाँ फ्रस्ट्रेसन अफ कन्ट्र्याक्ट भन्ने छ, अर्को चाहिँ बी पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भन्ने छ है। फ्रस्ट्रेसन भनेको के त भन्दाखेरि इम्पोसिबल भएर, यानि कि पर्फर्म गर्न नसकेर है, नसक्ने भनेको डिफिकल्ट होइन कि इम्पोसिबल। अर्को हुन्छ पर्फर्म गरेर, एउटा गर्न नसकेर, अर्को चाहिँ पर्फर्म गरेर, दुवै तरिकाले कन्ट्र्याक्ट चाहिँ के हुन्छ त डिस्चार्ज हुन्छ है। The answer is टूको आन्सर हुन्छ सी है। अगाडि बढौँ। त्यही भएर हाम्रो करेक्ट आन्सर के हुने भयो, यो दुइटै हुँदा हुँदै त्यही भएर ए र बी दुइटै इन्क्लुड गरेर आन्सर हाम्रो करेक्ट आन्सर चाहिँ सी हुने भयो। अर्को क्वेसन, क्वेसन नम्बर 3 मा जाउँ। A holds a house on lease, after that he buys house and become owner. पहिला लिजमा लिएको थियो, पछि घर किनेछ। लिजवाला एग्रिमेन्ट भन्दा सुपरियर एग्रिमेन्ट हुन्छ पर्चेजवाला एग्रिमेन्ट। यति बेला कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ। के कारणले डिस्चार्ज भयो? यस, मर्जरको कारणले डिस्चार्ज भयो है। गुड आन्सर सजिन है त, मर्जरको कारणले डिस्चार्ज भयो। मर्जर अफ इन्फेरियर राइट र सुपेरियर राइट भन्ने याद गर्नुपर्छ भाइ बहिनीहरूले। इन्फेरियर राइटवाला कन्ट्र्याक्ट र सुपेरियर राइटवाला कन्ट्र्याक्ट, सुपेरियर राइटवाला कन्ट्र्याक्ट है। अब फोर्थमा जाऊँ। A contract to sell, A contracts to sell his car to B for 4 lakh and B agrees to pay on delivery. बीले के गरेछ त भन्दाखेरि डेलिभरी दिएपछि मैले पैसा दिन्छु, कार पठाइदिए पैसा लैजा। Once the car is delivered, car deliver भइसके पछाडि बीले 4 लाख रुपियाँ दिएछ अनि कन्ट्र्याक्ट एन्ड भएछ। यसमा के भयो, दुइटै पार्टीले आफआफ्नो पर्फर्मेन्स गरे है, दुइटै पार्टीले आफआफ्नो पर्फर्मेन्स गरे। यस्तो कारणले गर्दाखेरि कन्ट्र्याक्ट के हुने भयो त डिस्चार्ज हुने भयो। रिजन पनि दिएको छ भने डिस्चार्ज बाई पर्फर्मेन्स, आफ्नो काम गरेर डिस्चार्ज भयो, डिस्चार्ज बाई पर्फर्मेन्स, राइट। अगाडि बढौँ। Fifth question, the original contract need not be performed if there is, original contract perform गर्न पर्दैन if there is rescission, novation, alteration. तिनटै कारणले गर्दाखेरि कन्ट्र्याक्टमा म्युचुअल क्यान्सलेसन हुन्छ। त्यही भएर आन्सर हुन्छ डी। हामीले 6वटा म्युचुअल क्यान्सलेसनको कुराहरू पढाएका छौँ। इनिसियल कन्ट्र्याक्ट 6वटा तरिकाले क्यान्सल हुनसक्छ।
एउटा रेसिसन भनेको दुवै पार्टीले मिलेर म्युचुअली क्यान्सल गर्ने, अर्को चाहिँ अल्टरेसन, अर्को चाहिँ नोभेसन, अर्को चाहिँ मर्जर, अर्को चाहिँ रेमिसन, अर्को चाहिँ अकर्ड एन्ड सेटिस्फ्याक्सन है। यसरी छवटा कारणले म्युचुअली एग्री गर्न सक्छन् to cancel the original contract. अनि नाउ यसलाई फर्दर यसलाई मैले हटाइदिएँ है, नोट गरिरहेको छु होइन, यसलाई हटाएँ। 6 नम्बरमा जाउँ। When an inferior right accruing to a party in a contract merge into superior right, भर्खरै अघि भन्यौँ हामीले, यस्तो अवस्थामा कुन चाहिँ कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ? इन्फेरियर राइटवाला कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ ड्यु टु मर्जर। मर्जरको कारणले गर्दाखेरि इन्फेरियर राइटवाला कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ। आन्सर के हुने भयो? 6 को आन्सर के हुने भयो? ए। अनि अर्को 7 नम्बरमा जाउँ। A contract entered between promisor and promisee becomes impossible to perform due to destruction of subject matter. यसलाई डक्ट्रिन अफ फ्रस्ट्रेसन भन्छ, दोषी अप्लाई हुन्छ यहाँ। त्यसले गर्दाखेरि ओरिजिनल कन्ट्र्याक्ट पर्फर्म गर्नु पर्दैन। Contract continues to be valid, यो गलत भयो। Promisee is entitled for compensation, यो पनि हुँदैन। कन्ट्र्याक्ट is void, यो ट्रु छ। त्यही भएर आन्सर खै लेखेको तिमीहरू कहाँ हराउँछ बिच बिचमा? हराउनु भएन है भाइ बहिनी, त्यत्र ठुला भएका भाइ बहिनीहरूलाई गाली गर्नु पर्यो, सम्झाउनु पर्यो भने त मजा आएन नि। आन्सर लेख्न भुल्नु भएन है, त्यो तिमीहरूको धर्म हो, धर्म फलो गर धर्म। Kripesh raise the hand, कृपेशले हात उठायो। ल ल बाबु कृपेश भन, बोल त।
सर त्यो सी कसरी भयो? कन्ट्र्याक्ट भोइड चाहिँ कसरी भयो?
ए अनि तिम्रो विचारमा चाहिँ के हो आन्सर भन त?
ए भयो सर, त्यो अलिकति देखेको थिएन कि सब्जेक्ट म्याटर डिस्ट्रक्सन भएको।
ए ओके ठिक छ। अनि D, X and Y entered into an agreement to buy an imported car for 30,000. X and Y entered into an agreement to buy imported car for 30,000. Later on, they cancelled the agreement. This is known as rescission. उनीहरूले क्यान्सल गरे भनेपछि त्यसलाई रेसिसन भन्छन्। If a new contract is substituted in a place of existing contract, it is called substitute भन्ने शब्द आउँदा बित्तिकै हामी यसलाई के भन्छौँ? नोभेसन भन्छौँ है। शब्द ख्याल गर्ने, सब्स्टिट्युट थोरै मात्रै चेन्जलाई अल्टरेसन, सब्स्टिट्युटै भन्ने शब्द आयो भने चाहिँ novation. Voidable contract becomes void in case of, voidable contract void हुन्छ कति बेला हुन्छ void? 10 को आन्सर के हुन्छ ल भाइ बहिनी? सोचेर विचार गरेर आन्सर दिनु होला। एउटा शब्द हुन्छ aggrieved party can rescind the contract, can rescind. Rescind भने के? उसले क्यान्सल गर्न सक्छ, एग्रिभ पार्टीले रिसाइन गर्न सक्छ। त्यही भएर आन्सर के हुन्छ? रेसिसन है। आन्सर के हुन्छ? रेसिसन। रेसिसन भनेको दुईजना मिलेर क्यान्सल गर्ने पनि रेसिसन हो, तैँले काम गरेनस् त्यही भएर मैले गर्दिनँ भन्ने पनि रेसिसन हो। रेसिसन भने रिसाइन गर्नु भनेको क्यान्सल गर्नु हो। रिसाइन भन्ने शब्द रेसिसनबाटै बनेको छ, ख्याल गर्ने है। रिसाइन भन्ने शब्द कहाँबाट बनेको छ? रेसिसनबाटै बनेको छ। अब आउँ, Novation of a contract means, novation भने के हो? सब्स्टिट्युसन अफ न्यू कन्ट्र्याक्ट यहाँ छ, त्यही नै आन्सर हुने हो। 11 को के हुन्छ? डी। 12 मा हो। When both the parties have decided to cancel the contract, it is known as, फेरि रिपिटेसन भयो, rescission. Ashok owes Lakshmi 25,000. Lakshmi said she will accept 15,000 towards final settlement. It is a, ल हेर कस्तो गजबको कुरा गर्यो यसले। अशोकले दिनुपर्ने धेरै थियो, तर लक्ष्मीले ठिकै छ 15,000 दिए पनि यसलाई फाइनल मान्छौँ भनेर भन्नु के हो? के हो यो? भ्यालिड हो, इनभ्यालिड हो? म थोरैमा सेटल हुन तयार छु, के हो? रेमिसन। रेमिसन भ्यालिड कुरा हो कि इनभ्यालिड कुरा हो त? भ्यालिड कुरा हो है। ओके, छुट दिनु भ्यालिड कुरा हो।
ठिक छ, भेरी गुड। अब आउँ, Rescission of a voidable contract may also be revoked and parties can get back on the original contract. भनेको voidable contractलाई रिसाइन नगर्ने, क्यान्सल नगर्ने। voidable contract भनेको अब तिम्रो चाहिँ के छ भन्दाखेरि कन्सेन्ट चाहिँ फ्री थिएन, त्यस्तो खालको कन्ट्र्याक्ट voidable भयो, अथवा अर्को पार्टीले ब्रिच गर्यो, voidable भयो। voidable कन्ट्र्याक्टको रेसिसनलाई रिभोक गरेर, यानि कि क्यान्सल गरेको कुरालाई होइन ठिकै छ फेरि गरौँ भनेर भन्नु, and parties can get back to the original, फेरि ओरिजिनल कन्ट्र्याक्टमा जान सक्छ कि सक्दैन? This is very crucial question, question number 14। यसलाई इम्पोर्टेन्ट क्वेसन भनेर मार्क गर है। यस्तो खालको क्वेसन इक्जाममा आउन पनि सक्छ भाइ बहिनी है। क्वेसन नम्बर म पनि हाइलाइट गर्छु 14। यसको आन्सर के हुन्छ भाइ बहिनी? Yes or no? Right, true भनेर लेखेको छ, बुकमा पनि त्यही आन्सर दिएको छ। You can say this is true. How true? भाइले गजबको क्वेसन गरे, how true? अब यस्तो छ, मिलेर हामीले कन्ट्र्याक्ट गर्न सक्छौँ, कन्ट्र्याक्टलाई क्यान्सल गर्न सक्छौँ, फेरि मिलेर कन्ट्र्याक्टलाई रिइस्टाब्लिस गर्न सक्छौँ है। यो आफ्नो चोइस हो। कन्ट्र्याक्ट सकियो भन्दा पनि कन्ट्र्याक्ट त्यही ओरिजिनल कन्ट्र्याक्टलाई हामीले रिइस्टाब्लिस गरौँ भन्न पनि पाइन्छ। यो मजाले चाहिँ म्युचुअल एग्रिमेन्टमा हुन सक्ने सबै कुराहरूमध्ये यो पनि एउटा पर्छ है। यो म्युचुअल एग्रिमेन्टमा हुने कुरो हो, यत्तिकै एक्लै रिइस्टाब्लिस गर्न पाइँदैन। तर this is possible. Changes in some or all terms of the contract is some or all term, केही या सबै कन्ट्र्याक्टको चेन्जेसलाई के भनिन्छ त भन्दाखेरि नोभेसन भनेर भनिन्छ। प्रदीप शर्माको एकदम राम्रो क्वेसन छ। यहाँ हेर है, ध्यान दिने, 15को आन्सर बुकमा चाहिँ गलत छ है। Changes in some or all terms of contract is not alteration, it is novation है त। ओके, कन्ट्र्याक्टका सबै टर्महरू हामीले चेन्ज गऱ्यौँ भने त्यो अल्ट्रेसन त हुनै सक्दैन है। अल्ट्रेसन भनेको केही इन्सिग्निफिकेन्ट टर्म्सहरूलाई हामीले चेन्ज गर्नु अल्ट्रेसन भनेको। सबैमा त सबै राम्रा नराम्रा सबै पऱ्यो होइन र? अल टर्म्स भनेको के हो? Which are very material and which are immaterial, सबै पऱ्यो, पऱ्यो कि परेन अल टर्म्समा है। त्यही भएर यति मात्रै बुझ्ने, यो अगाडि हेर्नै पर्दैन। अल टर्म्स पनि छ, अल टर्म्समा राम्रा नराम्रा सबै परे, सबै टर्म्सहरू चेन्ज गर्न सकिन्छ भनेर त्यो त नोभेसनमा मात्रै सम्भव छ। अल्ट्रेसनमा त्यसरी चाहिँ इन्टायर कन्ट्र्याक्ट नै चेन्ज हुने चाहिँ हुँदैन भाइ बहिनी है। त्यही भएर यसको आन्सर सच्याउनुहोस्, अल टर्म्स चेन्ज हुन्छ भने त्यो नोभेसन नै हो। 15को आन्सर हुन्छ ए। अनि अब अर्कोमा जाउँ। In case of anticipatory breach, remedies available to aggrieved party. A actually contract, sorry, प्रदीपको question थियो, सर एक्चुअली कन्ट्र्याक्ट भोइड भयो भने भ्यालिड हुन सक्छ भनेर भन्छ। भ्यालिड हुँदैन, कन्ट्र्याक्ट भोइड भएको कन्ट्र्याक्ट भ्यालिड हुँदैन। भ्यालिड गराउनलाई फेरि रिइस्टाब्लिस गरिन्छ कन्ट्र्याक्ट है। कन्ट्र्याक्ट रिइस्टाब्लिस गर्नु भनेको पुरानो कन्ट्र्याक्टलाई कन्टिन्यू गर्नु भने होइन, पुरानो कन्ट्र्याक्टलाई के गर्नु हो त भन्दाखेरि चेन्ज गरेर नयाँ कन्ट्र्याक्ट इस्टाब्लिस गर्नु हो। It's just like novation है त। ओके, अनि फेरि यो लमा दिएको छ यस्तो गर्न पाइन्छ भनेर छ, त्यही भएर मात्रै हो, नत्र भने यसमा अरू इन्टरप्रिटेसन भाइले सोचेको कुरा पनि केही हदसम्म ठिकै हो, तर ठ्याक्कै 100% त्यो लागू भएन है यहाँनिर। Change in some or sorry, in case of anticipatory breach remedies available to aggrieved party are. Anticipatory ब्रिचको केसमा रेमेडिज के के छन्? तुरन्तै क्यान्सल गर्ने अथवा वेट गर्ने, कहाँ छ? He cannot claim damages, यो त होइन, ड्यामेज क्लेम गर्न त पाइन्छ, त्यही भएर यो गलत हो। He can wait till due date, यो ठिक छ। He has no right at all, यो गलत हो।
भनेपछि B is the correct answer. अनि now next, A contracts to marry B before the agreed date of marriages, A marries C. Here B is entitled to sue A for before, यहाँ डेट ख्याल गर्ने, बिफोर एग्रीड डेट उसले अरूलाई बिहा गर्यो। अब यो के हो, एक्चुअल ब्रिच हो कि एन्टाइसिपेटरी ब्रिच हो? 17को क्वेसन बडा इम्पोर्टेन्ट छ, यसलाई पनि इम्पोर्टेन्ट मार्क गर्ने। भाइ बहिनीहरूले बाई क्रिएटिङ इम्पोसिबिलिटी। ल ठिक छ, भेरी गुड। क्वेसन नम्बर 17 मा के इस्यु छ? एउटा इस्यु म तिमीहरूलाई भनिदिन्छु भाइ बहिनी, भाइ बहिनीहरूले इस्यु थाहा पाए कि थाहा पाएनन् होइन। यसमा अधिकांश मान्छेहरूले डी भन्ने आन्सर लगाउँछन्, कतिपयले चाहिँ सी भन्ने आन्सर पनि लगाउँछन् होइन। एक्सप्रेस त हुँदै होइन, एक्सप्रेस त हुँदै होइन, त्यही भएर माथिका दुईटा अप्सन गलत भए। उसले भनेर यसो गर्छु भनेर ब्रिच गरेको छैन, तर उसले सीसँग बिहे गरिसके पछाडि अब बीसँग कुरा गर्ने कुरा रोकियो होइन, इम्पोसिबल भयो, किनकि दुईटा बिहे सम्भव छैन, त्यही भएर मात्रै हो फेरि है रिजन। यही फेरि अब अरू कन्ट्री जहाँ पोलिगेमी अलाउड हुन्छ त्यहाँ त यो कुरा लागु हुँदैन थियो, नेपालमा यो सम्भव छैन। अब उसले उसँग बिहा गर्यो, इम्प्लाइड म्यानरमा गर्यो ब्रिच, तर के एक्चुअल ब्रिच हो या एन्टाइसिपेटरी ब्रिच हो? This is anticipatory breach in the implied manner. यसलाई के भनिन्छ? Anticipatory breach in the implied manner. त्यहाँ एउटा अप्सन अघि भाइले एकजनाले कसले आन्सर लेखेको थियो, यो चाहिँ के भयो त भन्दाखेरि सेल्फ इन्ड्युस्ड इम्पोसिबिलिटी भयो। के भयो? Self induced impossibility before due date, यसलाई भन्छन् anticipatory breach. Before due date भन्दा बित्तिकै एन्टाइसिपेटरी ब्रिच हुन्छ है भाइ बहिनी। ल आउनुहोस्। In case of anticipatory breach where the promisee elects to keep the contract alive, if during the time the contract remains open and some event happens discharging the promisor from his liability. ल हेर, कन्ट्र्याक्ट अलाइभ राखियो तर बिचरा इम्पोसिबल भएछ पर्फर्म गर्नलाई, the contract becomes what? Contract के हुन्छ त? कन्ट्र्याक्ट के हुन्छ? कन्ट्र्याक्ट सकियो है, कन्ट्र्याक्ट is finished है त। यसो आन्सर गलत दिएछ क्या हो? Some event happens discharging the promisor from his liability, त्यस्तो घटना घट्यो अब काम गर्नु पर्दैन, त कन्ट्र्याक्ट बिकम्स कन्टिन्जेन्ट हुँदैन है। आन्सर गलत दिएछ। 18 को आन्सर हुन्छ बी, कन्ट्र्याक्ट बिकम्स भोइड है त। Now in case of anticipatory breach, 19 मा जाउँ भाइ पनि। In case of anticipatory breach, यो त भइहाल्यो दुइटै, हाम्रो आन्सर हुन्छ C. In case of anticipatory breach of contract, the contract automatically comes to an end. Automatically comes to an end गलत आन्सर हुन्छ। एन्टाइसिपेटरी ब्रिचको कुरा छ हामीले। Promisor is discharged of his liability. Promisor discharge हुन्छ आफ्नो लायबिलिटीबाट। Promisee has no remedy. Promisee can claim damages. The answer is promisee can claim damages. 19 को के अरे अहिले हामी 20 मा छौँ होइन, 20 को आन्सर हुन्छ promisee can claim damages. Answer जथाभावी रहेछ हाम्रो बुकमा, हाम्रो बुकमा सच्याउँछ अहिले मन परिरहेको यो कुरो। 20 को आन्सर हेर, सबैले हेर, 20 को आन्सर के हुन्छ? 20 को आन्सर हुन्छ डी, not ए है। 20 को आन्सर हुन्छ डी। अब आऊ क्वेसन नम्बर 21 मा, where the damages are not adequate, त्यति बेला के गरिन्छ? स्पेसिफिक पर्फर्मेन्स हो, सुट फर स्पेसिफिक पर्फर्मेन्स, त्यही होला आन्सर। ल Suit for specific performance. अनि अर्को, where B chartered A ship, बीले ए को सिपलाई हायर गरेछ, agree to load it with a cargo in Odisha within 45 days. B was unable to supply the cargo, but A continued to demand it. Meanwhile, war broke out, rendering the performance. यो पढ्दा एकचोटि घटना पढ, मैले बोल्नुभन्दा तिमीले पढेको राम्रो हो। सूक्ष्म रूपमा एनालाइसिस गर्ने। के भन्छ? 45 दिनभित्र सामान पुर्याउँछु भन्ने थियो होइन? अनि अब जति कोसिस गर्दा पनि बीले सकिरहेको थिएन, एले मागिरहेको थियो, सामान ल्याइजा भनेर भनिरहेको थियो। अब त्यो माग्ने क्रममा बिचमा अब वार भयो। वार भइसके पछाडि तिमीले गएर यसले पर्फर्म गर्नै पर्छ भनेर भन्न मिल्छ त? मिल्दैन। नमिलिसके पछाडि कन्ट्र्याक्ट के हुने भयो? डिस्चार्ज हुने भयो। अनि अर्को एउटा कुरा, A cannot sue for damages भन्ने छ। This one is very crucial. A cannot sue for damages, किनकि तिमीले कोर्टमा केस फाइल गरिसकेका थिएनौ, त्यही भएर केस फाइल नगर्दै वार भयो भने सक्यो, अब तिम्रो दुर्भाग्य है। केस फाइल गरे भए चाहिँ तिमीले ड्यामेज क्लेम गर्न पाउँथ्यौ। केस फाइल गर्यौ अनि वार भएको भए चाहिँ तिमीले ड्यामेज क्लेम गर्न पाउँथ्यौ। केस फाइल नगर्दै वार भयो भने चाहिँ तिमीले मुखले मागेर हुँदैन, लले त्यही भन्छ, मुखले मागेर हुँदैन, कोर्टसम्म आइपुग्नुपर्छ कुराहरू, अनि मात्रै हामीले हेर्छौँ। मुखले मागेको कुरालाई भ्यालिड मानिँदैन है। त्यही भएर हाम्रो आन्सर के हुन्छ त? This one is crucial. हाम्रो आन्सर के हुन्छ त? सी हुन्छ है, सी हुन्छ। हामीले ड्यामेज क्लेम गर्न पाएनौँ। The remedies open to person suffering from breach of contract are, so यो त सबै भइहाल्यो नि होइन, यो त समस्यै भएन। यसको त आन्सर हुन्छ डी। ल अब आऊ 25 मा, specific performance may be ordered by the court when damages are not adequate. कहाँ छ? ए सीमा छ। 25 को आन्सर भन्नु त के हुन्छ सबैजनाले? What is the answer to question number 25? C. 26 को के हुन्छ ल भन। Please write answer. नालायक बच्चौँ, पढेर लेख आन्सर यहाँ। 26 को क्वान्टम मेरिट भने के हो? As much as is earned by the party. Very good. अल्छी नगरे, अल्छी नगरे, लेख। अब नेक्स्ट 27 को के हुन्छ? Due to her illness, she failed to perform the contract. She received 20,000 as advance. ए उसले फिर्ता गरिदिनु पर्छ कि पर्दैन? यस, उसले फिर्ता गर्नुपर्छ। पर्फर्म हुन पाएन भने भोइड कन्ट्र्याक्टमा चाहिँ आफूले लगेको कुरा फिर्ता गरिदिनुपर्छ है। यसलाई रेस्टिट्युसन भन्छन्। के भन्छन् अरे? के भन्छन् अरे? Right, restitution. Suit for specific performance of a contract can be instituted by the promisee where specific performance को लागि त्यही कुरा, जहाँ damages are not adequate remedy. यसको आन्सर के हुन्छ? सी हुन्छ। ठिक छ। ए जान्ने भइसकेछ भाइ, यति तिमीहरूले जान्ने भने त तिम्रो च्याम्पियन भइहाल्यो नि, च्याम्पियन्स। तर छोड्न हुन्न है, छोड्न। अब आऊ 29 को हेर। Which of the following statement is true? कुन चाहिँ स्टेटमेन्ट ट्रु छ पढ त। 29 को answer, please give me answer to the question number 29। Substitution of a new contract in place of existing contract is called novation. Very good. True छ त हो, त सुरुमै ट्रु छ त। Cancellation of contract is called remission. ठिक छ है, होइन यो त गलत। अनि the solvency of a promisor discharge of the contract. Death of the promisor always discharge the contract. A is the correct. के डेथको कारणले कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ? ल भन, यसको आन्सर देऊ।
यस हो भने किन, नो हो भने किन? लेख त, टाइप गरेर सबैले। डेथको कारणले कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ? स्टेट लायबल हुन्छ? मिनिमम छ, स्टेट लायबल हुँदैन। डेथको कारणले गर्दाखेरि समहाउ भन्न सकिन्छ, लिगल रिप्रेजेन्टेटिभ लायबल हुन्छन् भन्नु पर्यो है। स्टेट लायबल भन्दा स्टेट लायबल भनेको त इभेन्चुली आउने माइनरको केसमा भने जस्तो कुरा गर्यो तिमीले। माइनर केसमा हामीले जहिले स्टेट लायबल हुन्छ भन्छौँ होइन, तर डेथको केसमा चाहिँ लिगल रिप्रेजेन्टेटिभ जसले सम्पत्ति खाने हो तिनीहरू लायबल हुन्छन्, तर yes not exceeding the value of the सम्पत्ति है, not exceeding the value of the सम्पत्ति transfer to the legal representative definitely. Personally त हुँदैन नि त, पर्सनल्ली हुँदैन। यस्तो हो, के बुझ भन्दाखेरि यदि केही सर्भिस दिनु छ, सर्भिस प्रोभाइड गर्नु छ भने सर्भिस प्रोभाइड गरिदिनु पर्छ है, सर्भिस प्रोभाइड गरिदिनु पर्छ। यो सर्भिस सबै skill based, personal capacity based हुन्छन् भन्ने छैन। जस्तो मैले घर भाडामा दिएको थिएँ, मैले नभनौँ कुनै एकजना व्यक्तिले घर भाडामा दिएको थियो, उसको मृत्यु भयो, घर परिवारले त्यो घर भाडामा दिने कि नदिने? जसलाई जससँग कन्ट्र्याक्ट भइसकेको छ त्यसलाई त्यो कन्ट्र्याक्ट क्यान्सल हुन्छ त अब? सोच त। Have you got this? बुझेको पो छैन कुरा? अनि त्यसको जिम्मेवारी कसले लिने त भन्दाखेरि घर परिवारले लिने है त। ल अब 30मा आऊ। लिक्विडेटेड ड्यामेज भने के हो अरे? त्यसको डेफिनेसन लेखेको छ, डेफिनेसन याद गर्ने। यो होइन, यो त स्पेसिफिक ड्यामेज हो। यो पेनल्टी हो। लिक्विडेटेड ड्यामेजको डेफिनेसन के छ? बुकमा पढ लिक्विडेटेड ड्यामेजको definition. A sum fixed at the time of entering into contract which is fair and genuine estimate of probable loss. ठ्याक्कै यही डेफिनेसन छ है, यही डेफिनेसन छ, मैले उल्टो भनेको। B is the correct answer. तिमीहरूको बुकमा चाहिँ गएर छ हो जस्तो लाग्छ। बुकमा के छ आन्सर हेर त, 23 को डी, 30 हो, 30मा छ हेर हामी। 30को के रहेछ? 30को बी रहेछ। ए ठिक छ त, ठिक छ ठिक छ। एक्ज्याक्टली डेफिनेसनकै कपी पेस्ट छ हेर है। अनि यो मार्केट प्राइस, यसलाई अर्डिनेरी ड्यामेज भन्छन् होइन। यो अर्डिनेरी ड्यामेजको डेफिनेसन हो, यो पेनल्टीको डेफिनेसन हो, यो लिक्विडिटी ड्यामेजको डेफिनेसन हो। A sum to be decided, यसलाई हामीले कुन ड्यामेज भन्छौँ? ब्रिच ह्यापन्स, ब्रिच गरेको साटो तँलाई दिनुपर्ने प्युनिटिभ, यसलाई हामीले के भन्छौँ? प्युनिटिभ ड्यामेजेस। ल ठिक छ। अलङ विथ this यसलाई नोट गर बुकमा है त। यो सक्यो, अगाडि बढौँ। ठिक छ, धेरै कुरा क्लियर हुँदैछ अब हाम्रो। बेलमेन्ट आयो, वाउ, बेलमेन्टको कुरा गरौँ अब। बेलमेन्ट भने के हो? Which of the following is essential element of bailment? Give me the answer quick.
All of the above. Delivery in which goods are physically moved from one place to another place is called. Actually goods नै मुभ गर्ने भनेको कुन डेलिभरी हो? Actual delivery. A contract of bailment may be written, oral, conduct. के हुन सक्छ? के कन्डक्टमा कन्ट्र्याक्ट अफ बेलमेन्ट हुँदैन? एक्सप्रेसै हुनुपर्छ? Shall it be express or it can also be implied? It can also be implied, तर त्यो अप्सनै छैन है। एबिसी तिनटै हुनुपर्ने हो। त्यही भएर हामीले अब बेस्ट अप्सन सेलेक्ट गर्नु पर्यो, बोथ ए एन्ड बी है त। Finder of lost goods is also a type of bailment है। त्यो त इम्प्लाइडली हुन्छ, अन्त क्वासाइली हुन्छ, क्वासाई। ल, fourth point. After the expiry of period prescribed while bailing the goods are or fulfillment of objective for which the goods has been bailed, the bailee shall. ल, यो यस्तो पनि क्वेसन हुन्छ। बेलीले के गर्नुपर्छ? एक मिनट, एक मिनट, को यो? विजय आचार्यले भन्दैछन्, sir, up to 25K can be oral and after that it should be written. ठिक छ, very good. After expiry of period prescribe, यसको के हुन्छ आन्सरलाई भन्नुभयो भने? रिटर्न गर्नुपर्छ। यस्तो पनि क्वेसन हुन्छ? यस्तो सिम्पल क्वेसन आउँछ त? आयो भने राम्रो। ल, which of the following is correct? What is the answer? Consideration is absolutely essential to entire valid bailment. Consideration चाहिन्छ त बेलमेन्टमा? गलत हो। Consideration needs to be adequate, झन् गलत हो। Consideration need not be adequate to enter into the valid bailments, यो पनि गलत हो। कन्सिडरेसनै चाहिन्न भन्ने हो है। The correct answer is consideration नै चाहिन्न। The bailment of goods as a security for the payment of a debt or performance of a promise is called pledge. Pledge को definition नै त्यही हो। Which of the following is not a duty of bailee? Duty to take reasonable care, duty to return, duty to return goods after repair and improvement. Not a duty. Yes, all the above are duties. त्यही भएर मैले अस्ति पनि यो क्वेसन गलत छ भनेर भनेको थिएँ है। ओके, ल, के के छ? A deed must be above 25,000. यो ठिक छ। Duties of bailer does not include. बेलरको ड्युटीमा के आउँदैन भाइ बहिनी? Duties of bailer does not, duty to disclose known defects of the goods, duty to indemnify the bailee, duty to reimburse the expenses, duty to sell the goods. बेलरको duty पर्छ त सेल the goods? Sale त सेलरको ड्युटी हो नि, ड्युटी होइन, राइट हो नि, कहाँ ड्युटी हो त नि है। ल, ड्युटी भनेको अर्को व्यक्तिप्रतिको रेस्पोन्सिबिलिटी पो हो त। राइट्स are not duties है। ल ल, duty of bailer does not include, फेरि त्यही कुरा रिपिट भयो। यसको आन्सर के हुन्छ? 13को आन्सर के हुन्छ? Duty to disclose the unknown facts, very good. यो हो त ड्युटी अफ बेलरको कुराहरू चाहिँ डज not include.
अननोन डिफेक्ट्स त भए पनि डिफेक्ट्स नोन होस् अननोन होस् भनिदिनुपर्छ भनेर पढाए होइन भाइ बहिनी, ख्याल गर है। Question is wrong. कसरी क्वेसन रङ भयो त? क्वेसन कसरी रङ भयो भाइ बहिनी? थाहा हुनु पर्दैन सर, अननोन डिफेक्ट्स कसरी थाहा हुन्छ? थाहा हुनु पर्दैन, तर भन्न चाहिँ पर्छ, थाहा पाउनु पर्यो कम्पलसरी। ल हेरौँ है त, duty to bear the risk of loss. अब यदि बेलीको गल्ती छैन भने रिस्क अफ लस बियर गर्नुपर्ने ड्युटी चाहिँ बेलरकै छ, ठिक छ, fine. Duty to compensate in case goods are not accepted within reasonable time. आफूले टाइममै त्यो रिटर्न गरेको गुड्सलाई एक्सेप्ट गरेन भने त्यो पनि उसले गरिदिनै पर्छ। Duty to pay expense for repair and maintenance, repair and मेन्टेनेन्सको लागि दिएको सामान हो भने त्यसको एक्सपेन्स उसले बियर गर्नै पर्छ होइन। ए भाइले सुन्नु, बेलरले रिपेयर कहाँ गर्छ त? ए लाटा, यो expense of repair and maintenance भनेको बेलीले गर्ने हो नि त रिपेयर एन्ड मेन्टेनेन्स त, त्यसको खर्च उसले तिर्दिनुपर्छ भनेको हो है। अनि यहाँ चाहिँ duty to disclose unknown defects भन्ने छ। अननोन डिफेक्ट्स पनि डिस्क्लोज गर्नै पर्ने भनेर बुकमा लेखेको छ। This is the duty, नत्र भने ऊ ड्यामेजको लागि लायबल हुन्छ है। त्यो कारणले गर्दाखेरि गडबड के भयो त भन्दा सबै ड्युटिजहरू छन्, अनि त्यस पछाडि एउटा यो अप्सन राख्नाले यो अप्सन चाहिँ यो यस्तो पनि हुन्छ र भन्ने तरिकाले मान्छेले सोच्छन् भनेर यो क्वेसन बन्दैखेरि रङ भएको छ, पुरै लो नलेज नभएर यस्तो भयो है। यो क्वेसन डिफेक्टिभ छ है त। ओके, यो क्वेसन आउँदैन यस्तो खालको question. Duties of bailee does not include, यसमा के हुन्छ answer? Take reasonable care of goods, return the goods, duty यो वाला not to mix हो नि त, यहाँनिर नट हुनुपर्ने हो होइन। ल ठिक छ। Duties of bailee does not include, यहाँ के हुन्छ? यो हो त, गडबड छ त्यहाँ, त्यो त फिर्ता गर्नुपर्छ, राख्न पाइँदैन, यहाँ किप भनेको छ, रिटर्न हुनुपर्ने। अनि अर्को, for the purpose of contract of pledge, pledge कन्ट्र्याक्टको लागि and mortgage under chapter 6 of Contract Act 2056। अब हामीलाई कन्ट्र्याक्ट एक्ट 2056 लेखेर त क्वेसन आउँदैन होइन त। प्लेज एन्ड मर्गेज भन्ने च्याप्टर नभएर अहिले हामीसँग प्लेज भन्ने मात्रै च्याप्टर छ जसले मर्गेज पनि कभर गर्छ है, सबै यसैभित्र पर्छन्। के भन्छ, which of the following shall be deemed as a property? Property के हो त? मुभेबल इमुभेबल दुइटै प्रपर्टी हो है, both movable and immovable are property. ल हो, यहाँसम्म बुझ्यो कुरा? ठिक छ। 17 नम्बरको कुरा हेर, 17 नम्बरको आन्सर के हुन्छ? Which of the following statement regarding the finder of goods is correct? Finder of goods सँग जोडिएको प्रश्न। Finder shall possess the goods as a bailee, बिल्कुल ठिक। सोधे के हो? Correct. Shall inform the police about the goods, यो पनि ठिक छ। Finder may retain the goods भनेपछि के हुन्छ answer? 8. The bailment of the property worth more than 5,000 shall done in writing. यो पहिला 5,000 थियो, अब 25,000 भयो। अब क्वेसन आउँदाखेरि 25,000 भनेर आउँछ। 5,000 हो भने फल्स आन्सर हुन्छ, 25,000 हो भने ट्रु आन्सर हुन्छ है। Where the surety as per terms of contract repays the debtors the debt to the creditor. सेरिटीले के गर्यो त? बेलमेन्टमा सेरिटी कहाँबाट आयो फेरि? ठिकै छ। सेरिटी भने ग्यारेन्टीसँग रिलेटेड कन्ट्र्याक्टको कुरा है। सेरिटीले डेटरको पैसा तिर्यो, अब उसले के गर्छ? उसले रिप्लेस गर्छ क्रेडिटरलाई, अनि उसले डेटरलाई स्यु गर्छ to recover the amount he had pay to the creditor. Answer is both A and B. Question 20. Under section 15, where the person agrees to repay, यो section 15 भनेको Contract Act 2056 वाला है, हामीलाई यो सेक्सनसँग मतलब भएन अहिले। Where a person agrees to repay debtor's debt, यो सेक्युरिटीकै क्वेसन हो, or performs debtor's promise, भन्छ कुनै व्यक्तिले चाहिँ के गर्यो, एग्री गर्यो to repay debtor's debt or उसले गर्नुपर्ने ड्युटी पुरा गर्यो, सेक्युरिटीको कुरा गर्दैछ। If the debtor fails to repay, it is called guarantee. Definition सोधेको बात it is called guarantee. ग्यारेन्टीको definition के हो त भन्दाखेरि कुनै एकजना व्यक्तिले अर्काको डिफल्टको लागि चाहिँ रेस्पोन्सिबल आफूलाई बनाउँछ भने that is called guarantee. नेक्स्टमा, which of the following sentences regarding the contract of indemnity is correct? Indemnity भनेको के हो? भरपाई गर्ने, लस तिर्दिने। इन्डेमनिटी भन्ने कन्ट्र्याक्ट अलिअलि याद हुनु पऱ्यो भाइ बहिनीहरूलाई। यसको आन्सर के हुन्छ भाइ बहिनी 21 को? ठिक छ, सबै कुरा अल अफ the above है, सबै कुरा मिल्छ। Which of the following is the rights of the bailee? बेलीको right के हो? Lien the goods, claim remuneration, take the reasonable care. के हो राइट? राइट हो, लिन गर्ने, रेमुनेसन लिने, तर रिजनेबल केयर त ड्युटी हो नि त, ख्याल गर्ने। राइट्स र ड्युटी त छुट्टिनु पऱ्यो नि। तर आन्सर के हुन्छ त? D is the correct answer. There must be three parties in, कहाँ थ्री पार्टिज हुन्छन्? Guarantee, guarantee of three parties हुन्छ। Continuing guarantee is guarantee given for series of future transactions है। 24 को आन्सर के हुने भयो? C. A finder of lost goods in regard as, finder of lost goods is regarded as bailee. Very good. Which of the amounts can be indemnified? के अरे, can the indemnified, indemnified भनेको जसलाई हामीले इन्डेमनिटी दिन्छौँ, रिकभर फ्रम the इन्डेमनिफायर, कुन कुन अमाउन्ट रिकभर गर्न सक्छ? Indemnity amount, actual amount paid to the third party, amount of expenses for the case filed or defended. कुन कुन अमाउन्ट चाहिँ रिकभर गर्न सक्छ त? इन्डेमनिटी अमाउन्ट भनेको लस अमाउन्ट, अनि त्यस पछाडि जो थर्ड पार्टीले तिरेको छ त्यो पैसा, अनि amount of expenses for the case filed, के कुन आन्सर हुन्छ? डी। पढ्नु बुकमा यसो पढ्नु, यही नै छ कुराहरू है। What are the rights of finder of lost goods? राइट्समा के के छ? Possession, sue for the reward, claim reimbursement, all of them. 28 को पढ ल राम्रोसँग, गजबको प्लट छ यो। डिपोजिटेड प्लट अफ ल्यान्ड भनेको प्लेज गर्यो भने है, प्लेज कोल्याट्रलको कुरा गर्दैछ। 10 लाखको लोन लियो, 4 लाखको कोल्याट्रल राख्यो जग्गा, 2 लाखको कोल्याट्रल राख्यो घडी, के अरे होइन, gold ring. E made the contract with C that he shall be surety for the due amount of the debt. Eले के गरेछ त भन्दाखेरि कन्ट्र्याक्ट गरेछ कसँग? सीसँग, कि ई चाहिँ स्योरिटी बस्छ भनेर, ई आफू चाहिँ स्योरिटी बस्छ भनेर सीसँग, क्रेडिटरसँग कन्ट्र्याक्ट गरेछ। Here who shall enjoy the benefit of security? सेक्युरिटीको benefit कसले इन्जोय गर्नुपर्छ? Deposited by D. कसले इन्जोय गर्नुपर्छ? सबैले भन्नु पर्यो है। The answer is C. कसले गर्नुपर्छ? क्रेडिटरले गर्न पाउनुपर्छ। यदि सेक्युरिटीले तिर्यो भने बल्ल सेक्युरिटीको पालो आउँछ, नत्र भने क्रेडिटरै हो है त। Answer is creditor. यस्तो लेखा पनि हुनसक्छ, C and after payments E भनेर लेखा पनि हुनसक्छ, तर ई को बारेमा केही पनि लेखा छैन। ईले डाइरेक्टली बेनिफिट पाउने होइन, ईले त तिरेपछि मात्रै बेनिफिट पाउने हो, तिर्नै पर्छ त्यो उसले डिफल्ट गर्नै गर्छ भन्ने चाहिँ छैन है। When does the liability of the surety begins? स्योरिटीको liability कति सुरु हुन्छ? जब डेटर्स फेल हुन्छ। When the contract is entered, when the time to pay the debt is over and the debtor does not repay the debts. यो त सही आन्सर भइहाल्यो। The contract is discharged. B is the correct answer. Contract Act 2056 को कुरा गर्छ उसले। 2056 has a provision of indemnity. यो पर्दैन है तपाईँले, this is not necessary. This question is irrelevant. Question number 31. In non-gracious bailment, non-gracious bailment भनेको जहाँ कन्सिडरेसन पे गरिन्छ है, कन्सिडरेसन पेमेन्ट पे गरिन्छ बेलमेन्टको साटो, that is non gracious bailment. The right of bailee is called के भन्छ? Where the bailor fails to fulfill his promise, the bailee may hold the bailment right. It is called lien. ठिक छ, it is called lien. When the purpose of bailment is accomplished, the bail goods shall be returned to the bailor. ठिक छ, यो भइहाल्यो। It shall be returned to the bailor. Next. Okay, अब बेलमेन्ट सकिन आँट्यो है भाइ बहिनी। W delivered a cow X cow to X for 2 weeks with the terms to return it back to W as he was going to pilgrimage. The cow bore a calf. काउले चाहिँ एउटा बच्चा जन्माएछ। आफ्टर यसलाई एक्रिसन भन्छन्। X had to return calf to W as accretion of the bailed goods. ठिक छ, डेफिनेसन सोधे यो चाहिँ। Now, when does the contract of bailment deemed to be concluded? Bailment को कन्ट्र्याक्ट कति बेला भएको मानिन्छ? डिड्युस भनेको बनाउनु है, बनाउनु। लेखेर एउटा कन्ट्र्याक्ट तयार भयो भने बेलमेन्ट भएको मानिहालिन्छ कि मुभेबल प्रपर्टीलाई डेलिभर गरेपछि बेलमेन्ट भएको मानिन्छ? मुभेबल प्रपर्टीलाई डेलिभर गरेपछि बल्ल बेलमेन्ट भएको मानिन्छ। Whether the following statement is true? यो 35 को आन्सर के हुन्छ? यो त गलत छ। Finder of lost goods is the next best owner to the real owner. A finder of goods is entitled to the possession of the goods against everyone, even against the real owner. यो त गलत भयो। Finder of goods cannot sue the owner for the reward of returning goods. यो पनि गलत भयो। भनेपछि which one is true? He is the next best owner. केही समय राखिसके पछाडि he is just like next owner, है? Duties of the bailee, which one is false? Reasonable care, यो त ठिक छ। Not to take unauthorized use, यो पनि ठिक छ। Return the goods ठिक छ। Reimburse the expenses. Reimburse the expense त ड्युटी होइन नि त, राइट हो है। उसले गरेको खर्च उसले फिर्ता माग्न पाउने। This is right, not duty है त, ख्याल गर्ने। ल ठिक छ, अब आउनुहोस् भाइ बहिनी, ठिक छ यहाँसम्म। सो 34 को आन्सर सी किन भएन? ए सी, यसलाई मेटाउँ है। क्वेसन के छ भन्दाखेरि एकजना भाइले गरेको, आसनाले गरेछन्। क्वेसन नम्बर 34 को आन्सर सी हुनुपर्ने सर भन्दैछन्। हेरौँ है त, हामी सी अप्सन रिडै गरेनौँ क्या हो। When does the contract of bailment deemed to be concluded? Contract of bailment कति बेला भएको मानिन्छ? लेखेर लेख्दा बित्तिकै कन्ट्र्याक्ट भयो। अनि उनको आन्सर के छ त भन्दाखेरि सी पनि त हुनसक्छ भन्छ, where the bailee receives the goods. अनि अर्को छ where such movable goods is delivered to the bailee. अब यहाँ क्वेसन के छ भन्दाखेरि बहिनी, रिसिभ भने फिजिकल रिसिभ हो, डेलिभरी भनेको फिजिकल्ली नै दिनुपर्छ भन्ने छैन। Delivery can be actual, delivery can be constructive, delivery can be symbolic. So which one is good word? मैले भने मस्ट, मैले अस्ति पनि भनेको छु, मोस्ट एप्रोप्रिएट आन्सर तिमीले लेख्नुपर्छ। डेलिभरी रिसिभ भन्नु चाहिँ फिजिकल शब्द हो, हातमा आयो अथवा चाहिँ उसले प्राप्त गर्यो भन्ने बुझ्यो होला। अब डेलिभरी भन्ने शब्द चाहिँ एकदम करेक्ट शब्द छ लको लागि है, त्यही भएर मोस्ट एप्रोप्रिएट आन्सर सेलेक्ट गर्नु पर्यो। ठिक छ कुरा? ल, I hope you understand this one now.
अब प्लेजको कुरा गरौँ। प्लेज भने के हो? A thing which is given as a security, a thing which is sold out. Which one is pledge? A is correct answer, right? Which is given as a security. Now, a contract when a person, okay, a contract when a person deliver goods to another person while supplying credit to anybody as a security is called pledge. यो त pledge को definition दिएछ। A contract upon or security is also known as pledge. ठिक छ। Which of the following is not an essential element of a valid contract, valid pledge? ल यसको आन्सर भनौँ मलाई। What is the answer to this one? यसको आन्सर के हुन्छ? Not essential element हेऱ्यो है, प्लेजको लागि डेलिभरी अफ गुड्स चाहिन्छ, त्यही भएर यो सही भएन। Legal right upon the goods, legal right upon the goods हुनुपर्छ। नेचर अफ गुड्स इसेन्सियल छैन, चाहे त्यो मुभेबल होस् चाहे इमुभेबल होस्, जस्तो भए पनि। तर नेचर अफ गुड्स हामीले पढेको थियौँ त होइन, जस्तो सुकै भए पनि मुभेबल इमुभेबल होइन। यसले सोधेको छ, ए सरी not valid भनेर सोधेछ। Retention of goods, retention of goods. ल भन आन्सर। यसले अब यहाँबाट हिन्टबाटै हामीले निकाल्नु पर्ने छ भाइ बहिनी। ठ्याक्कै अब खुलेर सबै कुरा लेखेको छैन, यो क्वेसन अलिकति सही छ म भन्दिनँ, अलि खुलेर लेखेको छैन र यहाँबाट एउटा हिन्टबाट हामीले यही हो भनेर पत्ता लगाउनु पर्ने छ। ल भनौँ के होला, मैले यहाँ मेटाइदिएँ मेरो एनालाइसिस। डी हो है आन्सर। हेरेर त भनिराखेन नि तिमीहरूले बुकमा पनि डी नै छ। सर नेचर टु पेरिसेबल हुन्न, नेचर पेरिसेबल हुन्न हुँदैन भन्न मिल्दैन, मिल्छ समाउ, तर एकदम एक्सट्रिम केस भयो नि त्यो त है। यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो ठिक छ, everything is correct. Therefore my student, this is tick, this is tick. के हो? This is tick, this is tick, this is tick. यसको बारेमा खासै विशेष चर्चा बुकमा छैन है त। Which of the following is not duty of the pawnee? पनीको ड्युटी भनेको प्लेजी है, प्लेजी ख्याल गर्ने। यसको आन्सर के हुन्छ? Is not a duty. Not to make any unauthorized use, ठिक छ। Not to take reasonable care of the goods placed, ठिक छ। To retain the goods with accretion, यो उसको ड्युटी होइन, ड्युटी होइन त्यो। आवश्यक परेको खण्डमा लियन राइट लगाउन पाउँछ, त्यो राइट हो, ड्युटी होइन है। आन्सर के हुन्छ त? C is the correct answer. CBI के भाइ बहिनीहरू, नेचर अफ गुड्समा पेरिसेबल नि त पर्छ नि। हो त, त्यहाँ नेचर अफ गुड्स भनेर भनेको छ। नेचर अफ गुड्समा मैले नेचर अफ गुड्स हेर्नुपर्छ भने कि भनिनँ? Nature of goods can be movable, immovable होइन। इसेन्सियल एलिमेन्ट हामीले के पढिरहेछौँ हेर त, तिमीहरू त्यही एउटै कुरामा अड्केर बस्यो। Which of the following is not an essential element सोधिरहेछ। नेचर अफ गुड्स त इसेन्सियल एलिमेन्ट हो नि, मुभेबल अथवा इमुभेबल हुनुपर्छ होइन। अनि त्यस पछाडि त्यसको केही भ्याल्यु उसले देख्नुपर्छ, उसले राख्नुपर्छ, प्लेजको रूपमा राख्न पाउने हुनुपर्छ, ठिक छ त, फाइन। तर पेरिसेबल आइटम चाहिँ राख्न पाइँदैन, त्यो नेचरमै त पऱ्यो, एउटा पाइन्छ एउटा पाइँदैन, त्यो कुरा एनालाइसिस गर्नुपर्छ। Everything is there. Nature of गुड्सबाट के बुझ्यौ त तिमीहरूले? नेचर अफ गुड्सलाई एनालाइसिस गर्नुपर्छ, this is important, this is essential भनेर पढेको होइन त।
ल, pledge in pledge bailor is called pawnor. Right of pawnee includes right to sue, right to sell, right to recovery, all of the above. Right of the pawnee does not include right to forcefully, forcefully हुन्न है, voluntarily हुन्छ, यो गलत हो। Answer is A. Right of the pawnor does not छ है, does not, forcefully भन्ने शब्द भयो हुनाले गलत भयो है। अनि right of the pawnor includes right to redeem, right to get surplus, right to take back, ठिक छ, यो अल अफ the भयो। ल अब टेन्थको आन्सर तिमीले खोज। ल टेन्थको आन्सर के हुन्छ? टेन्थको आन्सर के हुन्छ भाइ? पनरको अधिकारमा के पर्दैन? Right to claim compensation in case of unauthorized use, ठिक छ, त्यही भएर यो हाम्रो यो ठिक छ, त्यही भएर हाम्रो यो आन्सर परेन। अक्रिसन माग्न पाउँछ, यो ठिक छ, त्यही भएर यो आन्सर भएन। Demand return of the goods, goods फिर्ता दिनुहोस् भनेर पनरले भन्न पाउँछ त? के भने अब ए गुड्स फिर्ता लैजानुहोस् भनेर भन्न पाउँछ, ठिक छ, यो पनि ठिक छ। Right to demand damages in case of unauthorized retention, यो त उसको होइन, उसको होइन, कसको हो त भन्दाखेरि यो पनीको राइट हो, त्यही भएर यो गडबड हो, पनीको राइट हो यो चाहिँ है। This is अनि अथोराइज रिटेन्सन गर्दा ड्यामेज भयो भने ए उसलाई ड्यामेज भयो, अथोराइज रिटेन्सन गर्दाखेरि उसलाई ड्यामेज भयो है, उसलाई ड्यामेज भयो भने कम्पेन्सेसन माथि आइसक्यो फेरि होइन, त्यो बाहेक ड्यामेजको कुरा त आउँछ आउँदैन, मैले बुझेँ। Compensation in case of unauthorized use कसको कुरा गरेको छ? पनर। अथोराइज रिटेन्सन, ए अथोराइज रिटेन्सन गर्यो कसले भन्दाखेरि पनीले, ए ठिकै त छ। अथोराइज रिटेन गर्यो कसले त भन्दाखेरि पनीले होइन, त्यही हो कुरो। Right click, right click, pen. ल अथोराइज रिटेन्सन कसले गर्यो? पनीले हो। अथोराइज रिटेन्सन गर्दाखेरि कसलाई ड्यामेज भयो भन्छ? पनरलाई। पनरलाई घाटा लाग्यो अरे, के घाटा लाग्यो भन्दा भाडामा चढाउन पाइएन, कहीँ गयो होइन, तपाईँले मलाई ढिलो दिनुभयो, तपाईँले यसो मैले पैसा नदिए पनि ठिकै छ, एकछिनलाई मान्नुपर्छ भन्छ। त्यसको अथोराइज रिटेन्सनको केसमा ड्यामेज क्लेम गर्न पाइन्छ त पनरले? पाइँदैन। अथोराइज रिटेन्सनको केसमा उसले पनीले सामान राखिदिएको कारणले उसलाई ड्यामेज भएको छ भने त्यो ड्यामेजसँग मतलब भएन, त्यो पनीको अधिकार हो, पनीले राख्न पाउँछ, ठिक छ। सो आन्सर हाम्रो के हुने भयो त भाइ बहिनी? यो आन्सर चाहिँ करेक्ट आन्सर हुने भयो। त्यो यसो गरेर यसो गरेर यसो गरेर यसो गर्ने। ल ठिक छ, thanks for correcting me. सदिज्ञाले sir अनअथराइज छैन सर, त्यहाँ अथराइज लेखेको छ भने ठिक छ। Goods can be pledged, only movable goods can be pledged, यो फल्स हो। Goods can be movable as well as immovable, ठिक छ यहाँसम्म कुरा। अब ग्यारेन्टी, इन्डेम्निटी एन्ड सब्रोगेसनको कुरा गर्दाखेरि how many questions are there? There are 44 questions. We can cover all this by today only है त। यसलाई आज कभर गर्ने सकाउने है, त्यस पछाडि हामीलाई थोरै थोरै बाँकी रहन्छ। ग्यारेन्टी, इन्डेम्निटी एन्ड सब्रोगेसनको कुरा। ल रिभिजन भइरहेछ नि होइन, तिमीहरूको पढिरहेछ भने त पढाए एकचोटि सरसर्ती दुई दोस्रोचोटि पढाइ हुन्छ यो त, यसो फाइदा पनि हुन्छ, एनालाइसिस पनि हुन्छ। This is the benefit. ल, A guarantee which extends to the series of transaction is called. One को आन्सर के हुन्छ? फटाफट फटाफट। Continue guarantee. खैले आन्सर लेखेको?
ए हराउँछ फेरि तिमीहरू, राइट the answer. अनि a contract of guarantee is a tripartite agreement. Which of the following is true? A contract of guarantee is a contract to provide security against the risk of bankruptcy. Contract of guarantee is a contract to perform the promise, waive the liability of a third party in case of his default. Waive the liability कहाँबाट आयो फेरि? A contract of guarantee is a contract to perform the promise or discharge the liability of third party in case of his default. This is the correct answer. है, फुल डेफिनेसन आउनु पर्यो नि, फुल डेफिनेसन। अरू अरू मिल्ने मिल्ने जान्छ, बिच बिचमा छ्यासछुस हेरेर शब्द घुसाएर झुकाएर। Which of the following is the party involved in a contract of guarantee? All of them. Which is the essential element of a contract of guarantee? Contract of guarantee को essential element के होला भन भाइ भने? राइटिङमा हुनुपर्छ, ट्रिपार्टाइट हुनुपर्छ, essential of valid contract fulfill हुनुपर्छ। All of the above. Every contract of guarantee includes an implied promise by the debtor to indemnify the surety to recover. ठिक छ। Every contract of guarantee includes एउटा implied promise हुन्छ जहाँ स्योरिटीले डेटरसँगबाट, सब्रोगेसन भन्छ यसलाई, स्योरिटीले डेटरसँगबाट पैसा रिकभर गर्न पाउँछ। अनि यहाँ चाहिँ अर्को कुरा के छ? Implied promise by debtor to indemnify the surety to recover. के के एमाउन्ट रिकभर गर्न सक्छ भन्दाखेरि जति पनि डेट उसले फुलफिल गरेको छ त्यो, अनि त्यसमा जति इन्ट्रेस्ट लागेको छ त्यो, त्यसमा जति अरू फिसहरू तिर्नु परेको छ त्यो। So what is the correct answer to this question? Question number 6 को आन्सर के हुन्छ ल है? याद गर्ने या नोटमा पनि लेख्ने है त, नोटमा पनि लेख्ने, कपीमा लेख्ने यो कुरा। Question number 6, D is the correct answer. 7 मा जाउँ। क्रेडिटर मस्ट गिभ, कति महिनाको नोटिस दिनुपर्छ रिभोकेसन भन्दा पहिले? Which of the following contract exists in the contract of guarantee? Contract of guarantee मा के के हुन्छ? Contract between creditor and surety. All of the above भइहाल्यो। Which of the following sentence is incorrect? ल पढ, 9 नम्बरको क्वेसन पढ। यो ठिक छ, तिमीहरूले सँगसँगै पढ्ने है। Liability of surety shall be similar to that of debtor. Similar to that of debtor. Surety liability similar to that of debtor. And that surety shall remain responsible until the debtor becomes free from the liability of repaying the loan or fulfilling the liability. ठिक छ, यो पनि ठिक छ। The liability of surety shall terminate when the person who has to repay the loan or fulfill the liability becomes free from the liability by the mobilization of law. यो गलत छ। Shall terminate भनेको चाहिँ गलत छ है। यो त अस्ति हामीले मेरो विचारमा क्लासमा पनि एक्जाममा पनि आएको थियो अरे होइन, यही हो एक्जाममा आएको। Continuing guarantee is valid for, यो पनि एक्जाममा आएको थियो। 11 को आन्सर भन। Which of the following is incorrect सोध्छ। The creditor may, with the service of prior notice at least 3 months, cancel the continuous guarantee for the future transactions. ठिक छ। Where the fresh contract of guarantee is entered into either between the same parties or between other party, the consideration being discharged of the old contract, the original contract of guarantee comes to an end and the surety under the original contract is discharged. के भने अब यो पढ ल, यो पढ, सेन्टेन्स अलिकति कम्प्लेक्स छ। के भन्छ? Where a fresh contract of guarantee, एउटा नयाँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी गरियो, आइदर बिट्विन सेम पार्टिज भनेको पुरानो कन्ट्र्याक्ट अफ ग्यारेन्टी पनि हुँदा same parties or between the other parties अथवा अलग अलग व्यक्ति बिचमा, the consideration being discharge जसको लागि कन्सिडरेसन दिएको छ अफ ओल्ड कन्ट्र्याक्ट है। The original contract of guarantee comes to an end and the surety under the original contract is discharged. Is it correct? 11 को answer.
यो पनि ठिक छ है। ओरिजिनल कन्ट्र्याक्ट त नयाँ कन्ट्र्याक्ट बन्दा बित्तिकै आफै क्यान्सल भइहाल्छ नि है। ख्याल गर्ने, original contract is cancel when new contract is form for the same purpose, चाहे पार्टी सेम हुन् चाहे नहुन्, यानि कि अल्टरेसन होस् चाहे नोभेसन होस्। यो भन्न खोज्यो, अलिकति धेरै घुमाइदियो यसले। In case a contract is concluded to release the debtor from liability concerning matter in respect to which the guarantee has been provided. के भन्छ? In case contract is concluded to release the debtor from liability concerning the matter in respect to which, जसको लागि ग्यारेन्टरले ग्यारेन्टी दिएको थियो त्यसबाट डेटरलाई रिलिज गर्दा क्रेडिटरले है। हेरे कन्ट्र्याक्ट भयो, कन्ट्र्याक्ट भयो भने चाहिँ डेफिनेटली कन्ट्र्याक्ट कसको कसको बिचमा भयो होला? क्रेडिटर र डेटर बिचमा भयो र उसले रिलिज गरिदियो भनेपछि सेक्युरिटी पनि के हुन्छ त? डिस्चार्ज हुन्छ। भाइ तैँले छोडिदिन्छस् भने मलाई पनि पक्र्न पाउँदैनस् भनेर भन्छ है। This is also true unless otherwise provided for in the contract. In case debtor dies, continuous guarantee shall be held ipso facto void for the post transaction thereof. Ipso facto भनेको आफै, अटोमेटिकली, इन इटसेल्फ, इन इटसेल्फ है, आफैमा। के भन्छ? Unless otherwise provided for in the contract. Unless otherwise provided, कन्ट्र्याक्टमा अरू केही कुरा लेखेको छ भने छुट्टै कुरो हो। In case the debtor dies, debtor मर्यो भने, डेटर मर्यो भने है, debtor dies, the continuous guarantee shall be held ipso facto void. यहाँ लेखेको छ debtor dies, not surety dies. हाम्रो बुकमा छ सेक्युरिटी डाइज, यहाँ लेखेको के छ? कस्तो झुक्काइदिएछ, यहाँ लेखेको के छ? डेटर डाइज है। डेटरको ठाउँमा त डेटरका लिगल रिप्रेजेन्टेटिभले बिजनेस चलाइहाल्छन् नि होइन, त्यही भएर त डेटर डाइज is incorrect. ल, guarantee given to the past transaction is retrospective guarantee. Where there are two or more than two co-sureties or joint sureties, the liabilities may vary as per the contract is same if not otherwise agreed. Both A and B. Correct answer is B. Same हुन्छ सबैको, equal liability हुन्छ। Where two persons provide surety to debt transactions and the creditor releases one of the co-surety, एकजना co-surety from this liability, and the promise is not separable, the surety is discharged from the liability, is not discharged, is liable till his life. के हो यसको आन्सर ल भन त भाइ, पढ, रिड गर, अन्डरस्ट्यान्ड गर। के को-स्योरिटीलाई रिलिज गर्यो भन्दैमा को-स्योरिटी फ्री हुन पाउँछ त? पाउँदैन है। उसले आफ्नो हिस्सा अर्को को-स्योरिटीलाई भए पनि तिर्नुपर्छ, just like joint promisor. Where the surety provides his guarantee to the debt, but the creditor or principal conceal the fact. तरिका के हुन्छ त अब? 16को आन्सर, पहिले फ्याक्टलाई कन्सिल गर्यो अरे, अब के हुन्छ 16को आन्सर? तैँले धोका दिस्, मैले कन्ट्र्याक्ट क्यान्सल गर्छु भन्न पाउँछ सेक्युरिटीले, भोइड होइन है। कन्सिल the fact भने फ्रड हो। डाटा फ्रडको केसमा भोइड कहाँ पढ्यो है तिमीहरूले? Sometimes a person finds certain goods belonging to some other person. In such case, the finder of lost goods को हो? Become the owner of the goods found and can use it. गलत। He is under the duty to trace the real owner and return the goods. True. Can sell the goods and obtain the money. गलत। Guarantee is related to loan, whereas indemnity is related to guarantee लोनसँग related छ भने इन्डेमनिटी केसँग रिलेटेड छ ल भन, केसँग रिलेटेड छ भाइ बहिनी? फटाफट भन। ड्यामेजसँग रिलेटेड छ, गाडी ठोक्यो केही भयो, इन्सुरेन्स याद गर्ने है। In case of following the surety ड्यामेजसँग related, damage भन्ने शब्द खोज्नु पर्यो। Indemnity is for damage, guarantee is for liability or duty. ख्याल गर्ने, guarantee is for liability or duty, indemnity is for damage or loss, right? Which of the following the surety is not discharged from the liability? Surety चाहिँ लायबिलिटीबाट डिस्चार्ज हुँदैन, के कारणले गर्दाखेरि?
कस्ता कस्ता अप्सन देखाउने र यो के हो? Which of the indemnity holder, which duties of the indemnity holder, indemnity holder भनेको क्रेडिटर अथवा इन्डेमनिफाइड, इन्डेमनिफाइड भनौँ इन्डेमनिटी कन्ट्र्याक्टमा। Which one is true? To follow the discretion, to follow the direction or act with the authority of the indemnified, ठिक छ। To act negligently गलत। के सोधेछ? ट्रु सोधेछ हैन। फाइन, हामी अगाडि बढौँ। ल हामी सकिन आँट्यो भाइ बहिनी। If the contract is concluded under which the third party undertakes to repay the loan or discharge the liability promised by the person in case of the person's default, it is के भन्छ? If a contract is concluded under which third party undertakes to repay, एकजना कुनै अर्को व्यक्तिले repay the loan or discharge the liability promised by a person in case of person default, के हो यो? ग्यारेन्टी भइहाल्यो। ग्यारेन्टीको डेफिनेसन हो। Features of contract of guarantee, which one is true? Tripartite हो, बोनाफाइड पर्सन हुनुपर्छ, surety liability secondary in nature, स्योरिटीको liability secondary हुन्छ भनेपछि सबै ठिक छ। Who are the parties of the contract of guarantee? ल भन यसको आन्सर के हो? When does the obligation of surety rises? Obligation of surety कहिले अराइज हुन्छ ल भन। आन्सर डी, जब डेटरले डिफल्ट गर्छ। Terms and conditions of guarantee shall be as determined in the contract. D, the debtor took 2.5 lakh rupiah from C, creditor, where S is the surety. D has deposited the property of 1 lakh. D ले एउटा सेक्युरिटी राखेको छ 1 लाखको। What shall be the liability of S? S को liability कति हुनुपर्छ ल भन। Right. Where the debtor becomes free from his liability by operation of law. Debtor by operation of law भने के याद गर्ने भनेको छु मैले? ल भने यहाँ त के लेखौँ त? By operation of law free भयो। के लेख्ने भनेको छु मैले? के हो यो भने? छिटो छिटो। Right, insolvency. Very good, very good, correct. त्यसो भए debtor by operation of law free भयो भने के सेक्युरिटी फ्री हुन्छ त? हुँदैन। Very good, very good. बच्चाहरू एकदम दामी गरिरहेको छ तिमीहरूले अहिलेसम्म। In the contract of guarantee, if the debtor fails to repay the debt, डेटरले के गरेछ? फेल भएछ to repay the debt. Surety liability shall start. The creditor may sue the surety to recover the money. The surety becomes free from his liability. Answer is D. What is substitution of the creditor? This is called subrogation. कति बेला चाहिँ क्रेडिटर सब्स्टिट्युट हुन्छ बाई स्योरिटी? जब स्योरिटीले तिर्छ हो। When the surety pays the debt and surety comes to the position of the ठिक छ। In which of the following the surety becomes free from the liability? कुन केसमा चाहिँ स्योरिटी लायबिलिटीबाट फ्री हुन्छ ल भन। In which of the following surety becomes free from the liability? If the creditor agree to discharge the debtor from the liability by recovering sum less than that, ठिक छ, यो केसमा फ्री हुन्छ। भेरी गुड, हैन? डेटरसँग हिसाब गरौँ, अरेन्जमेन्ट भनेर हामीले पढाएको छौँ, एरेन्जमेन्ट विथ the debtor है, ठिक छ। If the contract is concluded to discharge the principal debtor from the obligation for which the guarantee was given, ल यो यस्तो कन्ट्र्याक्ट यसलाई रिसेसन भन्छ, क्यान्सल गरेछ, ल ठिक छ, पर्दैन भनेछ। If the principal debtor is discharged from the obligation by the act or action of the creditor or on and the loan is waived, वेभरको कुराहरू गरेछ। तिनटै केसमा चाहिँ ग्यारेन्टर लायबल हुँदैन हो। ग्यारेन्टर लायबल के हुन्छ? Only when debtor is free by operation of law, not by act of the party. By operation of law हुनु पर्यो। फ्री बाई अपरेसन अफ लमा ग्यारेन्टर लायबल हुन्छ, तर फ्री बाई क्रेडिटर, क्रेडिटरले कुनै तरिकाले चाहिँ फ्री गर्यो भने चाहिँ ग्यारेन्टर लायबल हुँदैन। ग्यारेन्टरले बाट पटा डाँका म गर्दिनँ भन्न सक्छ। सर फर्स्टकोलाई रेमिसन भन्न मिल्छ होइन? मिल्छ, मिल्छ। अरेन्जमेन्ट भनेर हामीले कन्ट्र्याक्ट उसमै के अरे तिमीहरूको ग्यारेन्टी भन्ने च्याप्टरमा त्यहाँ छ कि शब्द arrangement between the creditor and principal debtor भनेर, त्यहाँ त्यही भएर त्यो शब्द लेखेको मैले। If the creditor loses, damages any security obtained by him or her, the principal debtor or returns to the principal debtor, के हुन्छ त? लौ क्रेडिटरले त्यो सेक्युरिटीलाई बेवास्ता गरेछ भने सेक्युरिटी बराबरको अमाउन्टको लागि लायबल हुँदैन। त्यही भएर surety shall not be free from his liability. Surety becomes free from the liability to the extent of the value of the security. कहाँ छ answer? B is the correct answer. Sir, account class सुरु भयो, अलि छिटो सकाम न अब। अकाउन्ट क्लास सुरु भइसक्यो? अकाउन्ट क्लास त 6:15, 5:15, 6:15देखि होला नि भाइ बहिनी।
छैन सर, सुरु भएको त्यो होस्टले मिटिङै सुरु गर्नु भएको छैन सरले।
यो त चेक गर्दै हुनुहुन्छ होला। अब हामी भ्याइहालौँ ल। 32को के हुन्छ? 32को If there are two or more sureties and the creditor discharge one co-surety, अघि नै क्वेसन हो है, त्यस्तो हुँदैन। ठिक छ, यो गर्न सक्छ। यसको आन्सर के हुन्छ? ए हुन्छ। The other co-surety shall not be discharged. ठिक छ। When can the contract of guarantee be अब voided? Voided भनेको क्यान्सल्ड भने हो। यसको आन्सर के होला हेर्दाखेरि चाहिँ if the matter of the guarantee property or fact is concealed. ठिक छ, all of the above answer हुन्छ। The guarantee which is so given as to extent of the series of transaction is called continuing guarantee. अब what happens to the continuing guarantee if the surety dies? फ्युचरको लागि ऊ लायबल हुँदैन, तर पास्टको लागि लायबल हुन्छ। कहाँ लेखेको छ यो कुरा? Deemed to continue गलत हो। Shall be deemed to continue until the surety performs his duty. Continue guarantee shall be deemed immediately revoked. Which of the following statement regarding the contract of indemnity is correct? It is contract to save the other from losses or damage caused to him by the conduct of the promisor himself. ठिक छ यो कुरा। Other persons must be working under the direction of such party. The promisor aims to save the other party for the future loss. यसको आन्सर के हुन्छ त? All of the above. Very good. सकियो अब। D instructed C to build a wall and promised if C will bear any damage while working under D's instruction. है, D ले कसलाई इन्स्ट्रक्ट गरेछ? C लाई, र D कै इन्स्ट्रक्सनमा काम गर्न भनेछ। E ले तपाईँकै इन्स्ट्रक्सनमा काम गर्छ, नत्र भने म जिम्मेवार हुन्छु भनेर भनेछ। For which E paid 25,000 to, for which E होइन होला, for which D paid. Can E recover the amount from D? A sorry sorry, मैले गलत रिड गरेँ। पढाउँ त एकचोटि इक्वेसन पढौँ। D ले इन्स्ट्रक्ट गर्यो, D ले इन्स्ट्रक्ट गर्यो C लाई to build a wall and promised if C will bear any damage while working under D's instruction. And promised if E had a damage from C's conduct. C को कारणले गर्दाखेरि E लाई के भएछ त? ड्यामेज भएछ। In ordinary prudence of which E paid. हो, यो क्वेसन गडबड छ, यसलाई छोडिदियो अहिले, यसलाई भोलि एकचोटि फेरि हेरौँ ल, यसमा टाइम वेस्ट हुन्छ। Which of the following amounts can be recovered under the contract of indemnity? यो मैले भन्नै पर्दैन। Amount of indemnity specified in the contract, the amount paid to the third person and the cost paid in any suit, if any, filed or defended by him. Cost can be recovered by filing the lawsuit. The cost becomes, के हुन्छ यसको आन्सर? क्वेसन नम्बर 40 को आन्सर के हुन्छ भाइ? The cost become insolvency. The cost are treated as uncertain amount. के भन्ने? This is the correct answer. Contract of subrogation is related to sale, transfer of right from one person to another person, delegation of authority. के हुन्छ? Transfer of right from one person to another person. 41 को B is the correct answer. A insured his car, insurance company को हो with T. T I हो, I. T damaged A's car. T भन्ने एकजना व्यक्तिले A को कारलाई ड्यामेज गर्छ। I paid the damage, I ले ड्यामेज तिरेछ। Who shall have the right to sue against T? T को अगेन्स्टमा कसले?
Subrogate. I shall as a subrogate. ठिक छ। If the victim of the damage is dead, who shall be paid to the damage? कसले तिर्नुपर्छ त? Victim of damage is dead. Who shall be paid the damage under the contract of subrogation? Municipal officer, contract becomes void, successor of the victim. Successor of the victim. अनि 44. R agreed to compensate S if S bears any damage to the benefit of exercising his right, property and carrying out any business by the third party. It is called Pradeep Sharma. Okay. यसको आन्सर के हुन्छ? 44 को answer S agree to compensate. S agree to compensate. R agree to compensate S if S bears any damage to the benefit of exercising his right, property. यो होइन, यो इन्डेम्निटी होला नि। 44 को आन्सर ठिक छैन है। 44 को आन्सर चाहिँ इन्डेम्निटी हुन्छ, ठिक गर्नु। ए 44 को आन्सर ठिक गर्नु, यसको आन्सर हुन्छ ए। अनि अर्को एउटा क्वेसनमा एउटा लास्ट पोइन्ट भाइले चाहिँ सर 41 को डेलिगेसन अफ अथोरिटी पनि त हो भन्छन्। 41 मा contract of subrogation is related to delegation of authority. Authority त होइन भाइ, राइट भइसकेपछि सकियो। अथोरिटी is something different है। मोर एप्रोप्रिएट आन्सर भनेको मैले। ल आजलाई यति गर्ने भाइ पनि सर। अनि सेल एन्ड ट्रान्सफर अफ गुड्सको कुरा पनि पढाउनुहोस् है भन्ने कुरा छ, ठिक छ, त्यसको बारेमा चर्चा गरौँ ल। आजलाई यति गरौँ। Thank you guys, you been very nice audience. Your another class is that, have fun.